दिगो वन व्यवस्थापन भन्नाले वनको हैसियत, वनको अवस्था र उपभोक्ताको चाहना बमोजिम हामीले वनलाई चाहिँ नि वन सम्वर्धन प्रणालीमा आधारित रहेर वनको चाहिँ नि समग्र विकास गर्ने कामहरू गर्दछौँ। मूलत यसमा वन सम्वर्धन प्रणालीमा आधारित रहेर कामहरू गरिन्छ र यसले चाहिँ वनको समग्र स्वास्थ्यमा, वनको वृद्धिमा र वनको चाहिँ नि डेली दिने चाहिँ नि यसको गुणस्तरमा चाहिँ र त्यसको मौजदातमा चाहिँ वृद्धि गर्दछ। र वर्षौँदेखि रहिरहेको एउटा व्यवस्थापन प्रणालीलाई चाहिँ नि समूहको चाहना र वनको अवस्था बमोजिम यसलाई वनको बृहत्तर विकासमा चाहिँ लैजाने एउटा प्रणालीमा आधारित सिल्भिकल्चर सिस्टम भन्छ, वन सम्बन्ध प्रणालीमा आधारित वन व्यवस्थापन पद्धति हो।
अब यो कार्यक्रम चाहिँ के भर्खरै सुरुवात भएको हो अथवा यो कार्यक्रम दोलखामा सायद नयाँ जस्तो लाग्छ मलाई, यदि म चाहिँ गलत छैन भने।
वन व्यवस्थापन त भइरहेको थियो पहिला पनि। सामुदायिक वन उपभोक्ता समूहहरूलाई वन हस्तान्तरण गरेर समूहले वनको व्यवस्थापन गरिरहेका थिए कुनै पद्धतिमा हो, त्यो पनि दिगो नै थियो। तर अहिले चाहिँ नि हामी अलिकति त्यो वन सम्वर्धन प्रणालीमा अलिकति फरक तरिकाले र वनको स्वास्थ्यलाई एकदमै नजिकबाट अझ बढी त्यसलाई चाहिँ खोतलेर वनको अवस्था बमोजिम व्यवस्थापन गर्ने प्रणाली हो अहिले हामीले लागू गर्न खोजेको चाहिँ। यद्यपि यो केही समय अगाडिदेखि नै सुरु भएको नेपालमा, विदेशमा त बाहिर अरू देशहरूमा त धेरै पहिलादेखि नै हो। नेपालमा चाहिँ हामीले खास गरी पहिला 71 सालको कार्यविधि बमोजिम पनि त्यतिखेर चाहिँ नि तत्कालीन अवस्थामा यो दोलखाको सन्दर्भमा चाहिँ नि दिगो र वैज्ञानिक वन व्यवस्थापन भनेर चाहिँ नि एक खोर्थली सामुदायिक वनमा सुरु भएको थियो। एक वर्ष चाहिँ त्यतिखेर पुनरुत्पादन कटान पनि भएर सुरु भएको थियो। अहिले पनि यद्यपि हामी त्यहाँ गएर चाहिँ तत् अवस्थामा भएका वन व्यवस्थापनबाट त्यहाँको रिजल्ट हेर्न सक्छौँ, जहाँ कि प्रशस्त चाहिँ पुनरुत्पादनमा आएर चाहिँ नि जङ्गलहरूले फेरि नयाँ खालको रूप लिएको अवस्था छ भने यहाँ चाहिँ त्यो 76 सालमा भएको त्यो कार्य चाहिँ नि त्यतिखेर देखिसकेको छ, सुरुवात गर्नु खोजेको। तर तत्कालीन अवस्थामा वन व्यवस्थापन कार्यविधि जुन अब त्यो थियो दिगो वन व्यवस्थापन, अहिले पनि त्यतिखेर वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज भएको कारणले गर्दा त्यो काम चाहिँ स्टप रहेको थियो। र अहिले चाहिँ नि हाम्रो बागमती प्रदेश सरकारले दिगो वन व्यवस्थापन कार्यविधि चाहिँ नि त्यसको ल्याएर 79 ल्याइसकेपछि हामीले त्यो बमोजिम चाहिँ वनको कार्ययोजनामा पुनर्लग्न गरेर वनको अवस्थालाई हेरेर अनि अहिले चाहिँ फेरि वन व्यवस्थापन पद्धतिमा सुरु गरेका छौँ। यद्यपि यो चाहिँ पहिला पनि सामुदायिक वन समूहले गरेका पनि दिगो टाइपकै थिए, तर त्यो अलिकति संरक्षणमुखी खालको थियो, उत्पादनमुखी खालको थिएन। वनको समग्र स्वास्थ्यलाई याद गरिँदैन थियो। त्यतिखेर उपभोक्ताको आवश्यकता, उनीहरूको चाहिँ चाहना बमोजिम उनको चाहिँ वन पैदा आपूर्ति गर्ने हिसाबले चाहिँ व्यवस्थापन गरिन्थ्यो। यद्यपि त्यो पनि दिगो नै थियो होइन, तर त्योभन्दा बढी अहिले वनको अवस्था र समग्र अवस्थालाई चाहिँ याद गरेर त्यसलाई चिरफार गरेर अनि वनको व्यवस्थापन प्रणाली पनि गरिन्छ।
दिगो वन व्यवस्थापनमा जुन अहिलेको कार्यक्रम चलिराखेको छ, यसमा चाहिँ गर्ने काम भनेको चाहिँ के के हो त? के गरेर चाहिँ दिगो बनाउन खोजिरहनु भएको छ यहाँले?
होइन, यसमा वनलाई समग्र हिसाबले हामीले वन कति वर्षमा त्यो वनलाई व्यवस्थापन गर्ने भनेर चाहिँ वनको विभिन्न व्यवस्थापन खण्डहरूमा विभाजन गर्छौँ है। हामी चाहिँ कम्पार्टमेन्ट, सब कम्पार्टमेन्ट भन्छौँ। अहिले जस्तो मैले जस्ट उदाहरण दिन्छु, यो खोर्थली सामुदायिक वनमा एउटा सामुदायिक वनमा यसलाई हामीले चाहिँ नि 174 हेक्टरको वन छ। यो वनलाई हामीले चाहिँ 6वटा विभिन्न सब कम्पार्टमेन्टमा विभाजन गरेका छौँ। अनि त्यो गर्दाखेरि एउटा सब कम्पार्टमेन्ट करिब करिब चाहिँ नि 28, 28.5, 28.8 हेक्टरको हुन्छ। त्यो क्षेत्रमा चाहिँ हामीले 10 वर्षसम्म काम गर्छौँ र त्यसलाई चाहिँ टोटल वन क्षेत्रलाई चाहिँ 60 वर्षमा सबै ठाउँमा काम गर्ने हिसाबले चाहिँ नि डिजाइन गरिएको छ। एउटामा 10 वर्ष, 6वटा भन्ने बित्तिकै 60 वर्षको हुन्छ। र एक ठाउँमा काम गरेपछि हामीले त्यसको चाहिँ आएको त्यसको रिजल्ट अनुसार चाहिँ हामी अर्को पनि एप्लाई गर्छौँ। अब यहाँ विभिन्न वनको हिसाबले चाहिँ विभिन्न फरक खालको ट्रिटमेन्ट दिइन्छ। जस्तो यहाँ चाहिँ हामीले धेरै समय पहिलादेखि नै वनको थिनिङ गर्ने एउटा त्यो बाक्लोलाई कम गर्ने, पातल्याउने कामहरू भएको थिएन। त्यो पत्ल्याउने काम चाहिँ हामीले 10 वर्षभित्र करिब करिब सबै वन क्षेत्रमा एक लेभलको पत्ल्याउने काम गरी भ्याउँछौँ होइन त्यो। र अर्को जुन अहिले मैले भने 6वटा ब्लकमध्ये एउटामा चाहिँ 10 वर्षसम्म हामी त्यसमा पुनरुत्पादन कटान भन्छौँ। त्यसमा चाहिँ हामीले केही अब त्यो माउ रुख राखेर बाँकी चाहिँ 40 सेन्टिमिटर व्यासभन्दा कम भएका रुखहरूलाई उसै छोड्छौँ, किनभने तिनीहरूको ग्रोथ हुँदैछ, अझ वृद्धि हुन्छ भनेपछि वृद्धि हुने उमेरको रुखहरूलाई हामीले हटाएका छैनौँ र केही माउ रुख राखेर तिनीहरूलाई छोडेका छौँ र त्यो पुराना रुखहरू चाहिँ जुन 40 सेन्टिमिटर व्यासभन्दा ठुला रुखहरूलाई हटाएका छौँ होइन। भनेपछि त्यसमा चाहिँ हामीले चाहिँ एक वर्षमा 2.5 2.8 हेक्टरमा गरेका छौँ। 10 वर्षमा हामीले त्यो एउटा 28 हेक्टरको भनेपछि 6वटा मध्ये एउटा प्लटमा त्यो काम गरेर हेर्छौँ। त्यसबाट चाहिँ पुनरुत्पादन कतिको आउँछ, जस्तो उपभोक्ता समूहले चौडापाती प्रजाति अपेक्षा गर्नुभएको छ र यहाँको डिमान्ड पनि त्यो छ, सल्लोलाई बिस्तारै हटाउँदै अर्को ल्याउनु पऱ्यो भन्ने छ। अब हामीले अहिले सल्लोलाई धेरै हटाएर अलिक ओपन गरेका छौँ, खुल्ला गरेका छौँ। अब कस्तो खालको चौडापाती प्रजाति आउँछ त भन्ने कुरा हामी 10 वर्षसम्म हेर्छौँ त्यसमा। अनि 10 वर्षसम्म हेरिसकेपछि त्यसले के रिजल्ट देखाउँछ त्यो आधारले हामीले अब बाँकी अरू बाँकी रहेको 50 वर्षसम्म चाहिँ विभिन्न प्लटमा गएर वनलाई बिस्तारै चौडापाटी प्रजातिमा पनि परिवर्तन गरेर जान सकिन्छ। तर अहिले हामीले हेरेको चाहिँ के आउँछ पुनरुत्पादन, त्यहाँ के खालको आउँछ हेर्छौँ, त्यो आधारले अनि पछि डिसाइड गर्छौँ हामी। र अर्को एक ठाउँमा चाहिँ नि हामीले उपभोक्ताले चाहिँ नि धुबी सल्लाहको प्रजातिले चाहना खोजिरहेछ, त्यो लगाउँ भनिएको छ। अब एकैचोटि चाहिँ नि धुबी प्रजाति लगाएर त भएन, भोलि यहाँको माटोले, यहाँको हावापानीले यो जङ्गलमा हुन्छ कि हुँदैन, त्यसको ग्रोथ कस्तो हुन्छ, वृद्धि कस्तो हुन्छ, त्यो यहाँको लागि चाहिँ अरू अलिकति अर्कै खालको प्रजातिबाट निस्किने हो कि भनेर हामीले त्यसलाई जम्मा 2.1 हेक्टर क्षेत्रमा चाहिँ नि अहिले त्यसलाई हामीले चाहिँ नि रोपण गर्ने गरेर तयार गरेका छौँ। र यसलाई पनि हामीले 10 वर्ष भने 10 वर्षसम्म त्यसको ग्रोथ हेर्छौँ, त्यसको कस्तो वृद्धि हुन्छ, कस्तो खालको हुन्छ, यहाँ सहन्छ कि सहँदैन, त्यो याद गरेर यदि यो सफल हुने रहेछ भने अनि त्यसलाई बल्ल हामी अर्को ठाउँमा पनि रिप्लिकेट गर्छौँ वा त्यसलाई हामी फेरि अरू ठाउँमा पनि फैलाउँछौँ। त्यसरी चाहिँ हेरिरहेका छौँ। र अर्को यो थिनिङ भन्ने हामीले गरेका छौँ, त्यो चाहिँ अघि मैले भने सबै वन क्षेत्रमा चाहिँ बाक्लो भएको छ। यो हामीले पहिलो लेभलको थिनिङ गरेका छौँ। अहिले पहिलो थिनिङ गर्ने हामीले 260 रुख प्रति हेक्टर, एक हेक्टरमा 260 रुख राखेर अरू हटाएका छौँ, त्यो अझ पनि बाक्लो देखिरहेको छ। र यो 10 वर्षमा सबै गरिसकेपछि अनि 10 वर्ष पछाडि हामीले चाहिँ बिस्तारै दुई ठाउँको सिकाइको आधारले वनलाई फेरि हामीले इरेगुलर सेल्टर होल सिस्टम भन्छ होइन, त्यसमा चाहिँ सेल्टर भएका केही रुखहरू राखेर बिस्तारै तलबाट चाहिँ अरू नयाँ बिरुवा निकाल्ने र बिस्तारै गर्दै 60 वर्षसम्म काम गर्दै जाँदाखेरि त किनभने प्रत्येक वर्ष 2.5 हेक्टरमा गरेपछि 60 हेक्टरमा गरेको सबै वनमा पुग्छ भनेपछि त पहिलो वर्ष यस वर्ष काटेको चाहिँ नि 59 वर्ष 59 पुग्छ, 60औँ वर्षमा अहिले यस वर्ष काटेको ठाउँको बिरुवा चाहिँ नि 60 वर्ष पुग्छ, अनि 60औँ वर्ष काटेको चाहिँ 0 इयर हुन्छ, 1 वर्ष हुन्छ। त्यसले गर्दा हाम्रो यो जङ्गलमा 1 वर्षदेखि लिएर गएर 60 वर्षसम्मको बिरुवाहरू बन्छन्। अनि फेरि 60 वर्षपछि 61औँ वर्षको उसमा जाने बेलामा फेरि हामी अहिले वर्ष काटेको ठाउँमा फेरि काट्छौँ। यो एउटा प्रणाली हो। यसलाई चाहिँ हामी इरेगुलर सेल्टर वर्क सिस्टम बमोजिम म्यानेज गर्न खोजिरहेका छौँ। र यद्यपि यस वर्ष हामीले गरेको र 10 वर्षसम्म गरेको आधारले हामी अर्को 10 वर्षको प्लान चाहिँ फेरि बनाउँछौँ। अहिलेको हाम्रो प्लान पिरियड भनेको 10 वर्षको छ। 10 वर्षपछि हामीले अहिलेको सिकाएको आधारले अर्को 10 वर्षको प्लान बनाएर फेरि अगाडि बढ्छौँ। यसमा
पहिला चाहिँ खास गरी वनको व्यवस्थापन भन्ने बित्तिकै रुखहरू रोप्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ, जङ्गल जोगाउनुपर्छ र हरियो वन नेपालको धन भन्ने जुन नारा पनि बनिराखेको थियो, त्यो खालको अवस्था थियो। भनेपछि दिगो वन व्यवस्थापनमा चाहिँ अहिले रुखहरू काट्नु पनि पर्छ भनेर सिकाउनु हुने भयो नि, अन्त काट्न पनि थाल्नुभयो यसको मतलब।
यस्तो छ, रुखहरू चाहिँ नि रोपेर हुर्काएर जङ्गल बनाएर मात्रै होइन, हामीले वन बनाउने हो, जङ्गल बनाउने होइन, हामीले वन बनाउने हो। वन बनाउनु त हामीले चाहिँ नि कस्तो बनाउन चाहन्छ त्यस्तो बनाउने हो चाहिँ होइन। किनभने यो प्राकृतिक पुनरुत्पादन हुने यो के भन्छ भने रिन्युअल भइरहने नवीकरणीय स्रोत हो यो। यसलाई चाहिँ हामीले चाहिँ नि समय सापेक्ष यसलाई प्रयोग गर्नुपर्छ। वन भनेको चाहिँ रोपेर हुर्काएर बढाएर हेर्ने मात्रै होइन, त्यसलाई समुचित समयमा त्यसलाई हार्भेस्ट गर्ने, काट्ने, लिने, फाइदा लिने र त्यो ठाउँमा चाहिँ अर्को नयाँ खालको बिरुवाहरू, नयाँ खालको पुस्तालाई लिएर आएर वनलाई कायम गर्नुपर्ने हुन्छ। अब झट्ट हेर्दाखेरि मान्छेले चाहिँ नि रुख काट्यो भन्छ, रुख त अल्टिमेटली त एउटा उमेर पुगेपछि त त्यो वृद्धि हुँदैन नि त। जस्तो मान्छे पनि एउटा उमेर पुगेपछि वृद्धि हुँदैन, घट्दै जान्छ। यो सबै प्राणीमा त्यस्तै हो भनेपछि त वनस्पति पनि त्यो, रुखमा पनि त्यो भएपछि एउटा निश्चित उमेरसम्म बढ्दै जान्छ भने त्यसपछि घट्न थाल्छ भनेदेखि नघट्दै त्यसलाई हार्भेस्ट गर्न सकियो, त्यसलाई काटेर प्रयोग गर्न सकियो भने धेरै फाइदा लिन सकिन्छ। झट्टै हेर्दा यो वन पनि एउटा हाम्रो उद्योगको रूपमा लिनुपर्ने हुन्छ, यसबाट रोजगारी सिर्जना हुन्छ, वातावरणको कुराहरू आउँछन् होइन। हेर्दाखेरि रुख काटे वातावरण होइन नि, किनभने कार्बनको कुराहरू हेर्ने भनेदेखि वातावरणको कुरा हेर्ने भनेदेखि त रुख वृद्धि नै हुन छोडिसकेपछि त अब त्यसले वातावरण पनि राम्रो गर्न सकेन नि त, हरियो बस्छ तर वृद्धि हुँदैन नि त। किन वृद्धि भनेको त वायुमण्डलमा भएको कार्बन डाइअक्साइड त त्यहाँ जोडिने हो नि त। जब रुख वृद्धि हुनै छोड्छ भनेदेखि त त्यहाँ जम्मा हुन छोड्छ भनेपछि त्यसको ठाउँ त्यसलाई निकालेर काटेर प्रयोगमा गर्ने, कार्बन पनि गएर स्टकमै हुने भयो भनेपछि त नयाँ बिरुवा आएपछि नयाँ बिरुवाले फेरि कार्बन सोसेर अनि बढ्न थाल्छ भनेपछि त कार्बन र एउटा वातावरणको लागि पनि गर्नुपर्ने भयो। हेर्ने बित्तिकै वातावरण बिग्रियो, जङ्गल सक्यो भन्ने हुन्छ होइन, त्यो चाहिँ होइन। प्राकृतिक स्रोतलाई अधिकतम सदुपयोग गरेर होइन त्यसलाई एकदम वाइज युज भन्छ, अधिकतम राम्रो सदुपयोग गरेर नै हामी उन्नति लिन सक्छौँ, त्यसबाट रोजगारी सिर्जना गर्न सक्छौँ। अहिले नै हेर्ने हो भने पनि हामीले अब यो यहाँ खोर्थली वा अहिले यहाँ गरेका 5वटा समूहमा गरेका दिगो वन व्यवस्था कार्यबाट प्रशस्त रोजगारी सिर्जना भएको छ, काठ प्रशस्त उत्पादन भएको छ, समूहलाई प्रशस्त अब आम्दानी हुन्छ। भोलि समूहले त्यो पैसालाई अरू आफ्नो क्रियाकलापमा, वन संरक्षणमा, वनको व्यवस्थापनमा, वनको विकासमा, समुदाय विकासमा, समुदायलाई सशक्त गर्ने कुरामा खर्च गर्छ।
प्रशस्त भन्नुभयो कि तथ्याङ्क छ भने त्यो पनि बताइदिनुहोस्। भनेको दोलखाको चाहिँ कुन कुन वनहरूमा यहाँले यो कार्यक्रम लागू गर्नु भएको छ?
यो हामीले यहीँ भीमेश्वर नगरपालिकाको खोर्थली सामुदायिक वन र थाङ्सा देउराली सामुदायिक वन र जिरी नगरपालिकाको जिरेश्वरी सामुदायिक वन, यी वनहरूमा हामीले चाहिँ काम गरिसकेका छौँ। त्यो प्लस अर्को हामीले दुईवटा समूहमा एउटा यता मेलुङको चाहिँ नि मूलपानी सामुदायिक वन र बैतेश्वरको चाहिँ विशेष सामुदायिक वन, त्यसमा हामीले थिनिङको काम पनि गरेका छौँ। थिनिङ भन्नाले मैले भनिहालेँ बाक्लो रुखमाबाट चाहिँ नि रुखहरूलाई हटाउने, त्यसमा चाहिँ मरेका, मर्न लागेका, बाङ्गा, बिग्रेका, वृद्धि रोकिएका वा राम्रो रुखलाई असर गर्ने खालका यी चाहिँ रुखहरू हामीले हटाएका छौँ। त्यसले गर्दा वनको स्वास्थ्य पनि राम्रो भयो, त्यहाँबाट उत्पादन पनि हुने भयो। त्यसले गर्दा अहिले चाहिँ 55,000 क्युबिक काठ आइसकेको छ र प्लस ती दुईवटाबाट पनि करिब करिब चाहिँ नै 20,000 क्युबिक काठ चाहिँ उत्पादन हुनसक्छ। भनेपछि हामीसँग करिब करिब चाहिँ नै अब 85, 75, 80 हजार क्युबिक हामी सामुदायिक वन समूहहरूबाट चाहिँ वन व्यवस्थाबाट निकालिरहेको छौँ। त्योबाट त रोजगारी सिर्जना भयो, किन त्यो काट्दाखेरि, ढुवानी गर्दा, पाइलिङ गर्दा, लोड अनलोड गर्दाखेरि, त्यहाँ गएर चाहिँ नि अब वन क्षेत्रमा गएर चाहिँ त्यसमा वनको त्यो रुखहरू चाहिँ छान्दाखेरि होइन, यी सबै कुराहरूमा त आखिर लोकल लेबरै प्रयोग गर्ने त हो नि होइन। भनेपछि लोकल लेबर भनेको त लोकल लेभल हेऱ्यो भनेदेखि त अब अहिले हेऱ्यो पनि हाम्रो जिल्ला दर भनेदेखि 150 रुपियाँ क्युबिक चाहिँ एक क्युबिक काठको चाहिँ नै कटान मुचान खर्च छ, त्यति बराबर लेबर लाग्छ। त्यहीलाई मात्रै मानेर हिसाब गऱ्यो भने पनि हामीले त चान्चुन चाहिँ नै धेरै लेबर चाहिँ नै गरेका छौँ। करिब करिब हामीले हेर्दाखेरि अहिलेसम्मको रेकर्डमा यसमा हामीले 8,500 जति चाहिँ नै रोजगारी सिर्जना भएको छ होइन, हेर्ने हो भनेदेखि। अब त्यो यति सानो समयमा यति थोरै समूहमा गर्दा पनि यति धेरै रोजगारी सिर्जना हुन्छ, यो त स्थानीय रोजगारी हो नि। मैले देखेको त अब यसरी अलि वन व्यवस्थापनले एग्रेसिभली सबै ठाउँ लान सक्यो भनेदेखि त अनि मान्छे विदेश जानुलाई पनि त नपर्ला नि त, स्थानीय रोजगार पाइसकेपछि त होइन। त्यसले गर्दा यो चाहिँ हामीले रोजगारी सिर्जना गर्ने, स्थानीयमा चाहिँ नै वनको व्यवस्थापन गरेर वनको चाहिँ हैसियतमा वृद्धि गर्ने, उपभोक्ता समूहलाई सक्रिय बनाउने, किनभनेदेखि एउटै समूहमा चाहिँ नै 1-1.5 महिना 2 महिनामा चाहिँ नै काम गर्दा वनमा काम गर्ने बेलामा चाहिँ 300, 350, 400 पटक त त्यो उपभोक्ता समूहहरू चाहिँ नै सामुदायिक वनमा बारम्बार आएर दिनभरि काम गरिरहेको छ भनेपछि त समूह पनि त सक्रिय भयो नि त होइन। त्यसले गर्दा समूहलाई चलायमान बनाउन, समूहको आर्थिक स्थिति बढाउन, त्यहाँ अरू एक्टिभिटी चलायमान बनाउन, उपभोक्ता समूहलाई चाहिँ एउटा सक्रिय बनाएर वन व्यवस्थामा लैजान, वनको पनि विकास गर्न र स्थानीय विकास रोजगार सिर्जना गर्न पनि त वन व्यवस्थापन त अपरिहार्य छ नि त। त्यसले गर्दा
भनेपछि के यो चाहिँ सामुदायिक वनहरूमा मात्रै हो कि अथवा कस्तो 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 प्रकारको वनमा चाहिँ यो कार्यक्रम लागू हुन्छ?
अब यस्तो छ, अब यो हाम्रो जेमा चाहिँ नै सामुदायिक वन, मतलब मूलत सामुदायिक वनै हो, किनभनेदेखि पहुँच भएको वन जति सबै सामुदायिक वनमा हस्तान्तरण गरिएको छ। अहिले चाहिँ पहुँचभन्दा टाढा रहेको वन क्षेत्र चाहिँ हामीले व्यवस्थापन गर्न सक्ने अवस्था पुगेका छैनौँ होइन। र पहुँच भएका वन चाहिँ सबै सामुदायिक वनमा दिएको छ र मूलत यहाँको सामुदायिक वनहरू चाहिँ अब यो बिचमा स्विस विकास वन विकास परियोजनाले चाहिँ विगतमा प्लान्टेसन गरेर बनेका, वृक्षारोपण गरेर बनेको वन हुन्, यसको व्यवस्थापन पनि जरुरी छ। र अहिले हाम्रो मूलत वन व्यवस्थापन यो पद्धति भनेको हामीले दिगो वन व्यवस्थापन कार्ययोजना लागू गर्ने भनेको चाहिँ सामुदायिक वन समूहमै हो।
तिनवटा वनमा अहिले यो कार्यक्रम लागू छ भनेर भन्नुभयो पूर्ण रूपमा चाहिँ। अब यो सङ्ख्या किन तिनमा मात्रै भयो? के सरकारले छुट्टै कि बजेट व्यवस्थापन अथवा कुनै कारणले चाहिँ त्यहाँनिर त्यसरी हेर्दा अहिले तिनवटा मात्रै पऱ्यो कि अथवा यसको केही पछाडि अरू कारणहरू पनि छ?
हामीले अघिल्लो वर्ष चाहिँ यिनको वन व्यवस्थापन कार्ययोजना बनाएको थियो, दिगो वन व्यवस्था कार्ययोजना बनाएको छ। त्यो वन कार्ययोजना बनाउँदा अलिकति चाहिँ नि नर्मल खालको कार्ययोजना भन्दा चाहिँ अलिक बढी चाहिँ नि महँगो पर्छ, त्यो अलिक बढी लागत बढी लाग्छ। किनभनेदेखि त्यसमा हामी प्रत्येक वनको खण्ड खण्डमा पुग्छौँ, प्रत्येक कुराहरूको त्यसको माइन्युटभित्र एकदमै खालको त्यो डाटा लिनुपर्ने हुन्छ। त्यसले गर्दा बढी प्राविधिक श्रम खर्च हुने र त्यसमा नक्साहरू सबै एभ्री प्रत्येक रुखहरूको चाहिँ हामी रेकर्ड लिनुपर्ने हुन्छ। त्यो लिँदाखेरि अलिक खर्चिलो हुन्छ, किनभनेदेखि व्यवस्थापन गर्नलाई त त्यसको चिरफार गर्नु पऱ्यो नि त, भित्रको पुरै डायग्नोसिस गर्नु पऱ्यो नि त होइन। त्यो डायग्नोसिस गर्ने बेला भित्रको रेकर्ड निकाल्ने बेला बढी टाइम कन्ज्युमिङ हुन्छ, बढी खर्च हुन्छ। त्यसले गर्दा चाहिँ अलिकति लागत बढी हुन्छ। र अघिल्लो वर्ष हामीले अब प्रदेश सरकारकै बजेटबाट कार्ययोजना बनाएको त्यसलाई इम्प्लिमेन्ट गरेका हौँ।
र यथार्थमा भन्यो भनेदेखि कार्ययोजना बनाउन नसकेर पनि हो। र अर्को वर्षबाट हामी त्यो दिगो वन व्यवस्था कार्ययोजना सँगसँगै हामीले अर्को सेपरेटली हामीले चाहिँ जहाँ साइट जुन स्थानगत रूपमा चाहिँ वनको यो थिनिङ प्लान बनाएर होइन, त्यसको पत्ल्याउने योजना बनाएर त्यो मार्फत जाने गरी हामीले यस वर्ष दुई ठाउँमा सुरु गरिसकेका छौँ। मैले भनिहालेँ, एउटा मूलपानी सामुदायिक वन र विशेष सामुदायिक वनमा सुरु गरेका छौँ। त्यो खालकोलाई पनि हामीले अर्को वर्ष धेरै समूहमा लागू गर्छौँ, जहाँ कि बाक्लो वनमा चाहिँ नै थिनिङ गरेर वनको स्वास्थ्य वृद्धि गर्ने र त्यहाँबाट काठ पनि उत्पादन गरेर समूहलाई पनि आय आर्जन गराउने हिसाबले चाहिँ लागेका छौँ। अब यसमा बजेटको लागि चाहिँ अब यो व्यवस्थापनले हेरिसकेपछि मलाई लाग्छ अब स्थानीय तहहरूले पनि आफ्नो स्थानीय तहमा यो खालको वन व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसले त रोजगारी सिर्जना गर्दो रहेछ नि है, यसले त यसलाई उत्पादन वृद्धि गर्छ, वनले राम्रो गर्छ भन्ने कुरा आएर उहाँहरूलाई देखाएर चाहिँ नि उहाँहरूलाई कन्भिन्स गर्न सकियो भनेदेखि उहाँहरूले पनि यो खालको कार्यक्रममा बजेट राखिदिनु हो भनेदेखि केही थप वनहरूको हामी दिगो वन व्यवस्थापन कार्ययोजना बनाएर लागू गर्न सक्छौँ। र नेपाल सरकारले प्रदेश सरकारले पनि बजेट केही राखिरहेको छ, तर अलिकति थोरै खालको छ जुन एग्रेसिभली हामीले यस वर्ष सुरु गरेका छौँ, किनभने यो सुरुवातै हो। अब मलाई लाग्छ अब यो अहिले गरेको कामबाट चाहिँ अर्को वर्षबाट चाहिँ अलिक कार्यक्रम बढी आएर हामीले चाहिँ अरू थप कार्ययोजना चाहिँ बनाएर लागू गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
जस्तो अब यसमा चाहिँ जुन सामुदायिक वनहरूले अब त्यो जङ्गललाई पत्ल्याउँदै गर्दाखेरि उत्पादन हुने काठहरू छ होइन, मुख्यतया काठ दाउराहरू छ, त्यसको बिक्री वितरण प्रक्रिया के छ, त्यसबाट चाहिँ भएको आम्दानीहरू चाहिँ कसको मातहतमा रहन्छ र यसको चाहिँ कन्ट्रोल मेकानिजम के छ?
अब यस्तो छ, अब यो त्यो सामुदायिक वन समूहको कार्ययोजना बमोजिम उत्पादनको काठहरू चाहिँ सबै सामुदायिक वन समूहकै हुन्छ। त्यसको बिक्री गर्ने अधिकार, लिलामी गर्ने अधिकार, लिलाम स्वीकृत गर्ने अधिकार सबै सामुदायिक वन समूहमै हुन्छ र त्यसबाट आएको आम्दानी पनि समूहकै कोषमा जम्मा हुन्छ, अन्यथा जाँदैन त्यो। र अब त्यो बिक्री वितरण गर्दाखेरि आउने चाहिँ भ्याट भनौँ न, मुह कर, मूल्य अभिवृद्धि कर बुझाउनु पर्ने हुन्छ, 13% भ्याट बुझाउनु पर्ने भयो, अनि प्रदेश कर र स्थानीय कर चाहिँ बुझाउनु पर्ने हुन्छ होइन। अब यो कानुन बमोजिम कर बाहेकको बाँकी सबै पैसाहरू चाहिँ नि सामुदायिक वन समूहकै खातामा जम्मा हुने हो। प्रदेश
भनेको उहाँले त्यो पैसा कसरी खर्च गर्ने अथवा के कसरी खर्च गर्न पाउने प्रावधान छ कि?
अब त्यो छ, त्यो समूहको चाहिँ यस्तो छ, अब कानुनले नै निर्दिष्ट गरिदिएको छ, जति उहाँहरूको आम्दानीको 25% चाहिँ नि वनकै विकास र त्यसकै वनको संरक्षणमै खर्च गर्नुपर्ने हुन्छ। अनि त्यो बाहेकको चाहिँ नि 35% चाहिँ गरिब, विपन्न, दलित वर्ग, महिला, जनजाति यिनीहरूमा चाहिँ खर्च गर्नुपर्ने भन्ने चाहिँ प्रावधान कानुनले लेखेको छ। बाँकी रहेको पैसामध्ये अब समूहको अरू भनौँ न उनीहरूको चाहिँ दैनिक कार्यहरू, समूह व्यवस्थापन अनि प्लस अनि त्यसपछि स्थानीय विकासमा खर्च गर्न सक्ने प्रावधान छ, कानुनमा तोकिदिएको छ।
भनेपछि त्यो रोजगारी सिर्जना हुने भनेको त्यहीबाट भएको आम्दानीबाट खर्च हुने गरी हो कि अथवा?
होइन होइन, रोजगारी त जति जस्तो रोजगारी सिर्जना काट्ने गर्ने बेलामा त पैसा त लिलामभन्दा त्यो लिलामको जुन काठको मूल्यभन्दा अनि त्यो अलग्गै तिर्नुपर्ने भयो नि, त्यो त त्यसको भ्याट अलग्गै तिर्नुपर्ने हुन्छ। त्यो रोजगारी जति लागेको छ, त्यो काठ काट्दा जति लागत लागेको छ, त्यो लागतको त सम्बन्धित खरिदकर्ताले बुझाएकै हुन्छ नि, त्यो त समूहमा बुझाउँछ, त्यही पैसा समूह लागत त्यो समूहले उसलाई तिरिरहेको हुन्छ। रोजगारी त्यहीँबाट हो। मैले अहिले कुरा गरेको चाहिँ काठको मूल्यको कुरा लिलाम गर्ने बेलामा प्लस अनि जति कटान मुसान गर्दा समूहको खर्च लागेको छ, जस्तो 150 रुपियाँ जिल्ला रेट छ, त्यो कति लागेको छ समूहको चाहिँ 135 हुनसक्छ वा 150 हुनसक्छ, कहिलेकाहीँ अब भौगोलिक हिसाबले चाहिँ 150 भन्दा बढी खर्च पनि हुनसक्छ समूहको। तर जति खर्च लागेको छ त्यो खर्च चाहिँ नै समूहले त्यो लिलाम गर्ने बेलामा काठकै मूल्यमा जो लिलाम गर्छ त्यो समूहको खातामा जम्मा हुन्छ र समूहले त्यो चाहिँ सम्बन्धित व्यक्तिहरूलाई रोजगारमा जुन भनौँ लगाएको छ तिनीहरूलाई चाहिँ तिरेको हुन्छ। त्यसले गर्दा रोजगारी पैसा पनि त्यहीँबाट आएको हुन्छ। तर समूहको खातामा जम्मा भएपछि त्यो लेबर लगाएको वा कटान मुसान खर्च भएको त सम्बन्धित लेबरलाई त तिर्नुपर्ने हुन्छ नि त, त्यो चाहिँ समूहले नै खर्च गर्छ। त्यो बाहेकको बाँकी रहेको चाहिँ किन खर्च त खर्च हुने भयो, खर्च भएको काठको मूल्य रकम चाहिँ नि समूहकै खातामा जम्मा भएको हुन्छ सबै।
चाहिँ वनहरू अहिलेसम्म जोगाउनको लागि लागेको हो नि त सबै पक्ष भनेको रुख जोगाएको हो, काट्ने कामहरू त्यति भएन। त्यसको मतलब चाहिँ धेरै वनहरूमा यो कार्यक्रमहरू अधिकांश वनहरूमा लागू हुन सक्ने सम्भावना पनि होला। धेरैभन्दा धेरै वनहरूले यो कार्यक्रम गर्न चाहे अथवा सरकारले चाहिँ त्यसरी व्यवस्थापन गरिदियो भने चाहिँ जुन उत्पादन भएको काठहरू हुन्छ यसको चाहिँ बिक्री वितरणको अवस्था के छ, कि बजारको सुनिश्चितता चाहिँ छ कि छैन?
अब अहिलेसम्म बजारलाई चाहिँ नि त्यति समस्या छैन। यहाँले भने चाहिँ धेरै उत्पादन किन हामी कहाँ पनि अब अहिले विदेशबाट काठहरू प्रशस्त आयात भइरहेको छ। आयात प्रतिस्थापन गर्नलाई पनि हामीले उत्पादन त बढाउनै पर्ने हुन्छ, किनभनेदेखि हामीले उत्पादन गर्न नसकेको कारणले गर्दा नै त बाहिरबाट काठ आएको हो त।
भनेपछि त त्यो त मार्केट त छ भन्ने कुरो देखियो नि त होइन। अब तर अब एकैचोटि चाहिँ नि सबै क्षेत्रमा गर्दाखेरि चाहिँ नि सकिन्छ त भन्ने किसिमको कुरा पनि आउन सक्छ, किन हामीसँग सीमित स्रोत हुन्छ, प्राविधिकहरू जनशक्ति पनि यहाँ छन्, त्यसले गर्दा अब क्वेसन आउन सक्छ। तर हामीसँग चाहिँ अहिले हाम्रो कार्यालयमा काम गर्ने त बाहिर पनि प्रशस्त प्राविधिकहरू पनि छन् होइन, ती प्राविधिकहरू लगाएर हामी वन व्यवस्थापन गर्न सक्छौँ। बाँकी रह्यो उत्पादनको भएको काठहरू चाहिँ नि छ त मार्केट छ त भन्दा अहिलेसम्म हेर्दा चाहिँ हामीले चाहिँ नि मार्केट चाहिँ छ, हामी कहाँ समस्या छैन। अब यता कता कहिलेकाहीँ चाहिँ अब कुनै ठाउँको काठहरू उत्पादन गर्ने क्रममा चाहिँ नि नगएको वा बिक्री नभएको भन्ने सुनिन्छ, तर त्यसमा विभिन्न अरू प्राविधिकहरू कठिनाइहरू हुन सक्छन्। त्यहाँ बिक्री वितरणको प्रक्रियाहरूमा अलि लेन्दी प्रोसेसले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ, तर चाहिँ नि मार्केट चाहिँ छ, मार्केट छ।
भनेको अब अहिले पनि त यो चाहिँ बर्खा लाग्न लाग्यो होइन, काठहरू त चाहिँ कटान भएर सायद जङ्गलमा होला यति बेला जहाँ कार्यक्रम लागू भइराखेको छ र समयमा त्यसको चाहिँ निलाम बिक्री हुन सकेन भने त फेरि बर्खाको सिजनमा चाहिँ काठलाई कसरी सुरक्षा गर्ने भन्ने एउटा चुनौती पनि त रहन सक्ला, अथवा अहिलेसम्मको प्रक्रिया कहाँ पुगेको छ?
होइन, अब यहाँले भने चाहिँ अब हामीले यो वैशाख महिनासम्ममा चाहिँ नि कटान थियो हामीको होइन, अनि धेरै ढुवानी गरेर हाम्रो घाटगतिमा आइसकेको छ। अघि मैले प्रारम्भमा दिएको डाटा पनि करिब 55,000 क्युफिट काठ चाहिँ सामुदायिक वनबाट हाम्रो घाटगति क्षेत्रमा आइसकेको छ भने अब केही एक दुईवटा जस्तो जिरेसुरी सामुदायिक वनमा चाहिँ त्यहाँ अलिकति त्यो ढुवानी गर्ने बाटोको अलिकति विवादले गर्दाखेरि हामीले त्यहाँ निकाल्न अलिक समय लाग्छ, यद्यपि निकालिरहेको छ, मान्छेले बोकेर निकाल्नुपर्ने अवस्था छ त्यहाँ। त्यसले गर्दा त्यहाँ चाहिँ हामीले त्यहीँ म्याद थप गरेर चाहिँ नि लेखेर पठाइसकेका छौँ र अन्यथा चाहिँ करिब सबैको चाहिँ घाटगतिमा आइसकेको छ सुरक्षित ठाउँमा, जहाँ हामी चाहिँ निर्वाध तरिकाले गाडीमा लोड गरेर लिलाम गरेर पठाउन सक्छौँ, त्यो समस्या छैन। र धेरै ठाउँमा त सूचना अब मूलपानी सामुदायिक सूचना निक्लिसकेको छ। अब सँगसँगै यो खोर्थलीको पनि हामीले चाहिँ नि अब 20-25 हजार क्युफिट काठको चाहिँ अब लिलाम निकाल्दैछौँ। मलाई लाग्छ लिलाम निकालेपछि जान्छ काठ चाहिँ, किनभने अलि अलि यसो हेर्दाखेरि चाहिँ लिलाम निलाम आउने मान्छेहरूले चाहिँ नि इन्ट्रेस्ट देखाएर काठ घाँटीमा हेरेर गएको हिसाबले चाहिँ नि काठ चाहिँ मजासँग जान्छ जस्तो लाग्छ। त्यसमा अहिलेसम्म त समस्या छैन।
भनेको यसको जिल्लाभित्रकै खपतको अवस्था पनि त्यो छ कि अथवा बाहिर नै जाने?
अब जिल्लाभित्र चाहिँ देखिँदैन, किनभने यो निजीबाट पनि उत्पादन भइरहेको छ। अब कति काठ यहाँबाट चाहिँ बाहिर गएको छ, या चाहिँ अब निजीमा भन्नाले अब स्थानीय कुनै फर्निचरहरूले चाहिँ युज गर्ने कुरा हो, तर यति ठुलो परिणाममा चाहिँ यिनीहरूले चाहिँ अब यो समयमा गर्न सक्ने अवस्था देखिँदैन। यो चाहिँ नि अब लिलाम बिक्री भएर सागारकर्ताले कता लैजान्छ होइन, अब किनभनेदेखि उसले यहीँ पनि प्रयोग गर्न सक्ने भयो, यहीँ बेच्न सक्ने भयो होइन। जस्तो यहाँ मबिबारीमा चाहिँ एउटा छ, त्यहाँ पनि बेच्न सक्ने भयो, वा यहाँका पनि लोकललाई दिन सक्ने भयो, वा यहाँका स्वामीले बिचरा चिरान गरेर पठाउन सक्ने पनि भए। अब सगारकर्ता कसले सगार गर्छ, उसले अब कता बिक्री गर्छ, त्यसमा भर पर्ने हुन्छ।
हामी कुराकानीको अन्ततिर छौँ। यो हाम्रो कुराकानी सुनिरहनुभएका आम सामुदायिक वन उपभोक्ता समूहका चाहिँ समूहहरू अथवा समूहका पदाधिकारीहरू, जिम्मेवार मान्छेहरू, उहाँहरूले चाहिँ यो कार्यक्रम चाहिँ आफ्नो वनमा लागू गर्नको लागि अथवा आफ्नो वनमा चाहिँ यो काम गर्नको लागि उहाँहरूले के गर्नुपर्छ, उहाँहरू कसरी चाहिँ अगाडि बढ्नुभयो भने त्यहाँबाट आफूले र आफ्ना उपभोक्ताहरूलाई चाहिँ लाभ दिन सक्नुहुन्छ?
धन्यवाद। अब यो चाहिँ मेरो पनि चाहिँ सबैलाई आग्रह हो, किनभनेदेखि वनको व्यवस्थापन गर्नुपर्छ, वनको उच्चतम प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले हाम्रा कार्ययोजनाहरू तन्दुरुस्त राख्नु पर्यो, किन कार्ययोजना चाहिँ नवीकरण नभए नवीकरण गर्नुपर्ने हुन्छ र दिगो वन व्यवस्थापन कार्ययोजना बनाएर हामी अगाडि बढ्न सक्छौँ। दिगो वन व्यवस्था कार्यविधि बनाउने तुरुन्त अवस्था छैन भने पनि हामीले यहाँको वन त्यस्तो बाक्लो खालको छ, एकदम वनको स्वास्थ्य बिग्रिरहेको छ भनेदेखि सम्पर्क गर्नुहोस्, यहाँ अनुरोध गर्नुहोस्, हामी कहाँ निवेदन पठाउनुहोस् होइन। हामीलाई अब हामी गर्न चाहन्छौँ भन्ने कुरा हामीलाई फोनबाट गराउँदा नि हुन्छ, कुन समूहमा गर्ने हो। अब सम्बन्धित यहाँ हामी वन कार्यालय यहाँभन्दा पनि सब डिभिजन कार्यालय पनि कुरा गर्दा हुन्छ, त्यहाँ खबर गर्दा पनि हुन्छ, एउटा समूहबाट निर्णय गरेर पठाइँदा पनि हुन्छ। हामी त्यसलाई चाहिँ सहजीकरण गर्छौँ। अब भए दिगो वन व्यवस्थापन कार्ययोजना बनाएर नै अगाडि बढ्छौँ, भएन भने पनि यहाँहरूको साइट स्पेसिफिक जुन जुन क्षेत्रमा काम गर्नुपर्ने छ त्यो क्षेत्रमै पुगेर त्यहाँको डाटा लिएर हामी चाहिँ अब त्यसलाई पत्ल्याउने योजना बनाएर भने पनि हामी तपाईँको वनमा चाहिँ नै अस्वस्थ खालको वनलाई स्वस्थ बनाउन सक्छौँ। त्यसको लागि सम्पर्क गर्नुहोस्, सब डिभिजन कार्यालयमा, वन कार्यालयमा निर्णय गरेर पठाउनुहोस्, खबर गर्नुहोस्। त्यो भयो भने थाहा भयो भने हामी आउँछौँ। हामी अहिले यस वर्ष पनि अहिले 5वटा समूहमा हामीले चाहिँ नि दिगो वन व्यवस्था कार्ययोजना प्लस थिनिङको कामहरू गरिरहेको छौँ भने अर्को वर्ष हामी सबै समूह आइदियो भने कम्तीमा 50वटासम्म पुग्यौँ कि भन्ने हामीले त लक्ष्य नै राखिरहेको छौँ। र अस्ति फेकोफोनको चाहिँ नि जिल्लाको परिषद बसिहाल्यो, मैले त्यहाँ चाहिँ नि एउटा पठाएको थिएँ, ल कुन कुन समूहले चाहिँ नि यो गर्ने इच्छुक हुनुहुन्छ लिस्ट लिनुहोस् है, सबैलाई खबर गर्नुहोस् भनेको छौँ हामीले। र हामी अबको समयमा पनि सबैलाई खबर गरेर त्यस्ता इन्ट्रेस्टेड खालको समूहलाई चाहिँ हामी आबद्ध गराएर अर्को वर्ष यो वन व्यवस्था, दिगो वन व्यवस्थापन कार्यविधि अनुसारको कार्यक्रमलाई चाहिँ हामी एकदम बृहत रूपमा लैजान चाहिँ हामी हाम्रो जिल्लाको टिम, वन प्राविधिक टिम चाहिँ कटिबद्ध छ। यसमा साँच्चै भन्यो भनेदेखि चाहिँ नि अहिले यो हाम्रो वन व्यवस्थापन हेर्न आएका सबै समुदायले, यहाँको लोकल बडीहरू, यहाँका फ्याकोफोन अनि यहाँको चाहिँ अरू नागरिक समाजले पनि यो कार्यक्रमलाई चाहिँ अझ अगाडि बृहत लानुपर्छ है भन्ने हिसाबले चाहिँ भनिरहनु भएको छ। हामी यसलाई चाहिँ एकदमै सकारात्मक लिएका छौँ र अर्को वर्ष चाहिँ सबै समूहको अलिक धेरै समूहको चाहना भयो भने हामी चाहिँ नि चाहना भएका समूहलाई एड्रेस गर्न चाहिँ हामी कोसिस गर्छौँ र बृहत रूपमा हामीले चाहिँ वन व्यवस्थापन क्रियाकलाप, दिगो वन व्यवस्थापनको कार्यविधिमा बमोजिम वन व्यवस्थापनलाई अगाडि बढाउनु पर्ने हुन्छ। यसको लागि यहाँ सबैलाई म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँको समय र जानकारीका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।